नमस्कार, म बसन्त पोखरेल, नागरिक शक्ति नेपालको केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला संयोजक। आज म यहाँहरूसँग गत भदौ 23 गतेको आन्दोलन, त्यसपछि बनेको सरकार र त्यो सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचन, यो विषयमा केही कुरा बताउन गइरहेको छु। सबभन्दा पहिला हामी भदौ 23 गतेको आन्दोलन र त्यो आन्दोलनको माग के थियो भन्ने कुरामा जाउँ। भदौ 23 गतेको आन्दोलनको माग मूलत के थियो भन्दा, नम्बर 1, प्रदेश संरचना खारेज गरौँ। प्रदेश संरचना नेपाल जस्तो सानो र आर्थिक रूपमा विपन्न भएको मुलुकले थेग्न सक्दैन भन्ने थियो। यो जगजाहेर छ, यो हामी सबै नेपालीहरूलाई थाहा छ। मलाई लाग्छ नेपालमा 90% नेपालीहरूलाई सोध्ने हो भने प्रदेश संरचना खारेज गर्नुपर्छ कि राख्नुपर्छ भनेर सोध्ने हो भने खारेज गर्नुपर्छ भन्नुहुन्छ 90%ले। तर त्यो 90%ले निर्वाचनमा मत चाहिँ कसलाई दिनुहुन्छ भन्दाखेरि त्यही प्रदेश संरचना राख्नुपर्छ भन्ने पार्टीहरूलाई भोट दिनुहुन्छ है। एक नम्बर त्यो आन्दोलनको माग प्रदेश संरचना खारेज, र दुई नम्बर संसारभरिमा एउटा मात्रै सनातनी हिन्दूहरूको मुलुक थियो, त्यो नष्ट गरियो। नेपाल सनातनी हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग थियो, त्यो मागलाई पनि ओझेलमा पारियो। र अर्को थियो भ्रष्टाचारका जति पनि काण्डहरू थिए, जति पनि भ्रष्टाचारका कुराहरू थिए, त्यो निष्पक्ष रूपमा छानबिन गरेर दोषीमाथि कारवाही होस् भन्ने थियो। र अर्को थियो संसदले मन्त्री बन्न नपाउने कानुनी व्यवस्था गरियोस् र स्थानीय निकायलाई गैरदलीय बनाइयोस्। भ्रष्टाचार नियन्त्रण गर्ने सबभन्दा सजिलो र सबभन्दा राम्रो उपाय भनेको स्थानीय निकाय गैरदलीय र संसदले मन्त्री बन्न नपाउने, अर्थात् स्थानीय तहमा दलको प्रतिनिधित्व नगर्ने र संसद बनेर जो गएको हुन्छ उनीहरू नीति नियम कानुन बनाउने काम मात्रै गर्ने, त्यसमा मात्रै केन्द्रित हुने र त्यसपछि नियमनमा गर्ने। सरकारले के काम गरेको छ, सरकारको गतिविधिमाथि निगरानी गर्ने संसदको काम। संसारभरि जुनसुकै संसदीय व्यवस्था भएका मुलुकहरूमा संसदको काम भनेको त्यति हो। संसदको काम मन्त्री बनेर ठेक्कापट्टा गर्ने काम होइन। त्यसका लागि संसदीय व्यवस्थाको परिकल्पना गरिएको थिएन। संसदले सरकार बनाइदिन्छ, सरकार अर्कै हुन्छ र त्यो सरकारलाई खबरदारी गरेर बस्ने र त्यो सरकारलाई काम गर्न सहज हुने गरी नियम कानुनहरू बनाइदिने काम मात्रै संसदको हो। स्वतन्त्र नागरिक सरकार भनेर गठन गरिएको सरकार पनि कुनै एउटा दलको सरकार रहेछ भन्ने कुरा पुष्टि भयो। स्वतन्त्र नागरिक सरकारले गराएको निर्वाचन हुन्थ्यो भने पनि यो निर्वाचन चाहिँ निष्पक्ष र धाँधली रहित हुन्छ भन्ने कुरामा अलिकति विश्वास गर्न सकिन्थ्यो। अब यो सरकारले गराउने निर्वाचनमा विश्वास गर्ने ठाउँ कतै पनि छैन कि निष्पक्ष चुनाव हुन्छ भन्ने कुरामा। हुन त पहिलो कुरो अझै पनि चुनाव हुन्छ भन्ने कुरामा व्यक्तिगत रूपमा म चाहिँ विश्वस्त छैन। कतैबाट पनि चुनाव हुने वातावरण अहिलेसम्म देखिएको छैन। केही दिन अगाडि झापा 5 का उम्मेदवार पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले केही दिन अगाडि मात्रै भनेका थिए, सरकारले चुनावको वातावरण बनायो भने हामी चुनावमा भाग लिइसकेका छौँ, लिन्छौँ। चुनावको वातावरण अझै बनाइसकेको छैन सरकारले भनेर उनले भनेका थिए। यहाँबाट पनि धेरै कुरा बुझ्न सकिन्छ कि चुनावको वातावरण बनेको छैन। र हामीले सरसर्ती हेर्दै जाने हो भने पनि चुनाव निष्पक्ष र धाँधली रहित हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिने आधार अहिलेसम्म देखिँदैन। र अर्को कुरो, जुन भदौ 23 गतेको आन्दोलन थियो, त्यो आन्दोलनको माग थियो, त्यो मागहरू एउटा पनि त्यो माग र त्यो एजेन्डा लिएर कुनै पनि उम्मेदवार आफ्नो गाउँमा गएको देखिँदैन, आफ्नो निर्वाचन क्षेत्रमा गएको देखिँदैन। सरकारले भन्छ हामी संसदको निर्वाचन गर्दैछौँ, तर उम्मेदवार र मतदाताको क्रियाकलाप हेर्ने हो भने लाग्छ यो ओडाको चुनाव हुन लागिरहेको छ।
उम्मेदवारले बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, खानेपानी ल्याउँछु, के गर्छु भन्दैछन्। मतदाताले पनि यहाँ बाटो बनाइदे, यहाँ पुल बनाइदे, यसो गर्दे उसो गर्दे भनेर माग राखिरहेछन्। नेपाली मतदातामा अहिलेसम्म कुन तहको उम्मेदवारले के काम गर्छ भन्ने सामान्य जानकारी पनि नेपाली नागरिकलाई नभएको देख्दा बडो उदेक लाग्छ। संसदको काम बाटो बनाउने, पुल बनाउने, खानेपानी ल्याउने, के गर्ने होइन नि। त्यो काम त पालिकाले गर्ने काम हो, ओडाले गर्ने काम हो। संसद भनेको त हामीले यो नियम बनाउँछौँ, यस्तो कानुन बनाउँछौँ, यो क्षेत्रलाई चाहिँ राम्रो बनाउनलाई यो कानुन ल्याउँछौँ, यो क्षेत्रलाई राम्रो गर्न यो कानुन ल्याउँछौँ, यसरी देशलाई अगाडि बढाउँछौँ, हाम्रो नीति यो हो, हाम्रो कृषि नीति यो हो, हाम्रो रक्षा नीति यो हो, हाम्रो परराष्ट्र नीति यो हो, हाम्रो अर्थनीति यो हो। नीति प्रस्तुत गर्ने हो। संसदको उम्मेदवारले नीति लिएर जाने हो जनताको माझ, बाटो र पुल लिएर जाने होइन नि। हामी कस्ता मान्छेलाई संसदको रूपमा ल्याउँदैछौँ? अहिले यो निर्वाचन कदन कदाचित भयो र अहिले उम्मेदवारको रूपमा खडा भएका जति पनि उम्मेदवारहरू देखिएका छन् मैदानमा, जिम्मेवारी पाउने पनि तिनै होलान् नि, जिम्मेवारीबाट बाहिर बस्ने, खबरदारी गर्ने ठाउँमा बस्ने पनि तिनैमध्ये कोही हुने हुन्। एकछिन कल्पना गरौँ, भोलि त्यस्ता मान्छे संसदमा आयो भने त्यो सांसद कस्तो होला? त्यो संसदभित्र चल्ने बहस छलफल कस्तो किसिमको होला? बडो उदेक लाग्छ। न मतदातामा चेतना छ, न उम्मेदवारमा चेतना छ। निर्वाचन के को हुँदैछ र उम्मेदवारसँग हामीले के माग्ने हो भन्ने मतदातालाई पनि थाहा छैन र उम्मेदवारले हामी मतदाता कहाँ के लिएर जाने हो भन्ने कुरा पनि थाहा छैन। एकजनाले पनि, एउटा उम्मेदवारले पनि संविधान संशोधन गर्छौँ भनेर जनतामाझ गएको देखिएको छैन अहिले। हाम्रो समस्या त संविधानमा हो। संविधान संशोधन गरेर स्थानीय निकाय गैरदलीय र संसदले मन्त्री बन्न नपाउने कानुनी व्यवस्था गरिदिने हो भने भ्रष्टाचार 80% आफै समाप्त हुन्छ। कसैलाई जेलमा राखेर सरकारी भात खुवाएर खर्च गरेर पाल्नु पर्दैन, नम्बर 1। र नेपालको शिक्षा क्षेत्र सुधार्ने हो भने शिक्षा क्षेत्रभित्र भएका राजनीतिक दलका सङ्गठनहरू, विद्यार्थीमा भएका दलका सङ्गठन र शिक्षकहरूमा भएका दलका सङ्गठनहरू कम्प्लिट खारेज गरिदिने हो भने शिक्षा क्षेत्र त्यत्तिकै सुधार भएर जान्छ। यो कुरा पनि कुनै उम्मेदवारले, कुनै पार्टीले उठाएको छैन। र उद्योग कल कारखानाहरूमा काम गर्ने मजदुरभित्र पनि दलको सङ्गठन छ। एकजनाले अर्बौँ रुपियाँ ब्याङ्कबाट लगानी गरेर, ब्याङ्कबाट ऋण लिएर लगानी गरेर उद्योग खोलेको हुन्छ। त्यहाँ गएर 10वटा पार्टीले मजदुरहरूको बिच सङ्गठन बनाइदिन्छन् अनि उद्योगै चल्न दिँदैन, डुबेर टाट पल्टेर भाग्छ लगानीकर्ता। मजदुरहरूभित्र भएको पार्टीको सङ्गठन कम्प्लिट खारेज गरिदिने हो भनेदेखि नेपालको अर्थतन्त्र माथि बढ्न केही पनि समय लाग्दैन। हामीले हेरौँ न, धेरै ठाउँको उदाहरण हेर्न सक्छौँ। सिङ्गापुरको उदाहरण हेरौँ, चिनको उदाहरण हेरौँ, देङ स्याओपिङ आएपछि चिनमा के गरे भन्ने कुरा, महाथिर मोहम्मदको हेरौँ, मलेसियामा उनले के गरे भन्ने कुरा, बेलायतको हेरौँ, दोस्रो विश्वयुद्धपछि थला परेको बेलायत आज कसरी माथि चढेर गयो। कुनै पनि मुलुकको उद्योग धन्दा र अर्थतन्त्र डमाडोल गर्ने भनेकै ट्रेड युनियन, त्यो पनि दलगत ट्रेड युनियन हो। मजदुरहरूको हकहितको लागि उनीहरूलाई एउटा सङ्गठन खोल्न दिनुपर्छ, संसारभरि छ, तर दलगत रूपमा चाहिँ कहीँ पनि छैन, यो देशमा मात्रै हो। कर्मचारीभित्रको दलको सङ्गठन, कर्मचारीभित्रको दलको सङ्गठन खारेज गरिदिउँ न, कर्मचारी प्रशासन कति राम्रो हुन्छ। पत्रकारभित्रको सञ्चार क्षेत्रभित्र भएका राजनीतिक दलको सङ्गठन खारेज गरिदियो त अनि बल्ल आम हामी नेपालीहरूले निष्पक्ष सूचनाको हक प्रयोग गर्न पाउँछौँ। अर्थात् आज पत्रकारहरू सबै दलका पत्रकार छन्, उनीहरूले आफ्नो दलको अनुकूलको समाचार लेख्छन् अनि तपाईँ हामी भ्रममा पर्छौँ, के हो के हो कुरो, सत्य कुरा कसैले लेख्दैन। वकिलहरूभित्र भएको दलको सङ्गठन खारेज गरिदिउँ, न्यायालय त्यत्तिकै चुस्त दुरुस्त हुन्छ। आज यो न्यायाधीश यो पार्टीको, त्यो न्यायाधीश यो पार्टीको भन्नै पर्दैन। जे गर्नुपर्ने काम हो त्यो कुरा लिएर, त्यो एजेन्डा लिएर एकजना पनि उम्मेदवार मैदानमा छैन। एकजना मतदाताले पनि यो प्रश्न आफ्नो उम्मेदवारलाई गर्दैन। आन्दोलनको माग एउटा थियो, आज मुलुक अर्कै दिशामा लगिँदैछ। अब यो किसिमले अगाडि जाने हो भने मुलुक पनि कति दिन रहने अथवा नरहने भन्ने प्रश्न पनि आउँछ। हामी यो देश बिगारेको र यो देश बिगार्नमा सबभन्दा महत्त्वपूर्ण भूमिका र सबभन्दा ठुलो भूमिका भनेको हामी आम नेपालीकै भूमिका छ। नेता दोस्रो हो, वैदेशिक हस्तक्षेप तेस्रो हो, पहिलो त हामी नै हो। हामीमा कमजोरी भएन, हामीले गलत गरेनौँ भनेदेखि त कसैले हामीमाथि खेल्नै सक्दैन। मलाई व्यक्तिगत रूपमा लागेको थियो अब त हामी नेपालीहरूमा अलिकति चेतना आयो कि भन्ने लागेको थियो, तर यो निर्वाचनको अहिलेको माहौल हेर्दाखेरि र उम्मेदवारहरू जति छन् तिनको पछि लावा लस्कर लाएर भजन मण्डली पुरै भजन जिन्दाबाद र मुर्दाबाद गर्दै हिँडेको देख्दाखेरि नेपालीहरू यो शताब्दीमा चाहिँ नेपालीहरूमा चेतना आउँछ जस्तो मलाई लागेन। उम्मेदवारलाई एक्लै हिँड्न दिनुहोस् न, आफ्नो एजेन्डा लिएर घर घरमा एक्लै जाओस् न। एक्लै अगाडि भिडेको उम्मेदवारलाई के हुन्छ भने उसले गल्ती गर्न डराउँछ। किन भन्दाखेरि मसँग शक्ति छैन, मसँग मेरो पछाडि भिड छैन, मलाई भोलि गलत गर्यो भने बचाउने मेरो कोही पनि छैन भन्ने हुन्छ र उसले गलत गर्दैन। हामी अहिले पनि फल्नो जिन्दाबाद फल्नो मुर्दाबाद भनेर रात दिन लागेका छौँ, दौड्या छौँ, चुप्प लाएर घरमा बस्ने, कसको एजेन्डा, कसको विचार, कसको व्यवहार ठिक लाग्छ, निर्वाचन हुने दिन जाने, झ्यापो भोट हाल्ने, चुप्प लाएर घर आउने हो। विकसित मुलुकहरूमा हेऱ्यौँ भने जम्मै ठाउँ त्यही हो। सिङ्गापुरमा चुनाव कति बेला हुन्छ भन्ने कुरा प्रायः कसैलाई पनि थाहा हुँदैन। टाढा नजाउँ, मैले दक्षिण एसियाकै उदाहरण दिएको, युरोपतिरको त अहिले सोसल मिडियाले गर्दाखेरि हामी कहाँ यहाँसम्म आउँछ, तर यहाँ जस्तो लावा लस्कर लाग्ने, नेताको पछि दौडिने, ए भोज दुनियाँ थोक पार्टी गर्ने भन्ने हुँदैन। उनीहरूको प्रष्ट एजेन्डा हुन्छ। स्थानीय निकायको उम्मेदवार छ भने उसले स्थानीय निकायमा के के काम गर्ने भन्ने आफ्नो एजेन्डा लिएर गएको हुन्छ। संसदीय निर्वाचन छ भने उनीहरूको नीति के हो, उनीहरूले संसदमा गएर गर्ने के हो, कस्तो कानुन बनाउने, देशलाई कुन दिशामा लाने, संसदीय उम्मेदवारले त्यस्तो एजेन्डा लिएर जान्छ। हामी कहाँ संसदको निर्वाचन हुने हो कि स्थानीय निकायको निर्वाचन हुने हो, मतदाता र उम्मेदवारको कुरा सुनेपछि कन्फ्युज भइन्छ। अहिले त्यस्तै परिस्थिति देखिएको छ। सरकार भन्छ संसदीय निर्वाचन गर्दैछौँ, तर उम्मेदवार र मतदाताको कुरो सुन्ने हो भने ओडाको चुनाव हुन्ला जस्तो लागिरहेछ। विवेक पुर्याउँ, नेताको पछाडि जिन्दाबाद र मुर्दाबाद जहिलेसम्म हामीले भन्छौँ तहिलेसम्म देश बर्बाद हुने हो। नेतालाई एक्लै हिँड्न दिनुपर्छ, एक्लै लाग्न दिनुपर्छ। जो एक्लै भिडेर एक्लै लागेर अगाडि बढ्छ त्यसले केही गर्छ, त्यसले गलत गर्न सक्दैन, किन भन्दा उसलाई बचाउने हुँदैन। र अर्को कुरा, संसदीय निर्वाचनमा गैरदलीय अर्थात् स्वतन्त्र उम्मेदवार भन्ने हुन्छन्, तिनलाई भोट दिनु भने बेकार कुरा हो, भोटै नहाल्न गए पनि हुन्छ बरु। संसदीय निर्वाचनमा पार्टी नै चाहिन्छ। 100 जना संसद बनाउनु पर्नेछ, 100 जना स्वतन्त्र गैरदलीय उम्मेदवारलाई हामीले चाहिँ निर्वाचित गरेर गयौँ भने उनीहरूले के कानुन बनाउँछन्? 100 जनाको 100वटा कुरा हुन्छ। 5 वर्षमा एउटा पनि विधेयक बन्दैन, एउटा पनि कानुन बन्दैन। संसद पेन्डुलम होइन। संसदमा जहिले पनि दुई दल मात्रै हुनुपर्छ।
त्यसकारण भदौ 23 गते, म 24 गते भन्दिनँ, 24 गतेको आन्दोलन थिएन, 24 गतेको विध्वंस थियो। भदौ 23 गतेको आन्दोलनको माग के थियो, त्यो माग, त्यो एजेन्डा लिएर आउने दललाई मात्रै भोट दिनुहोला, मेरो आग्रह छ। अन्यथा बरु भोटै नहाल्नुहोला। हुन त चुनाव हुने सम्भावनै देखिँदैन, तथापि। हस्, नमस्कार।